अफगानिस्तानका क्रिकेट टिमका कप्तान रासिद खानले नेपालले आइसिसी टी20 विश्वकपमा देखाएको प्रदर्शनको बारेमा राम्रो टिप्पणी गरेका छन्। आइसिसी टी20 विश्वकपको सेमिफाइनलको यात्रा तय गरेको क्रिकेट टिमको बारेमा केही चर्चा गर्नेछौँ। सेमिफाइनल कहिले र कहाँ हुन्छ यसको बारेमा पनि चर्चा गर्नेछौँ। दर्शकबिन, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, अफगानिस्तानको क्रिकेट टिम सेमिफाइनलमा पुगेको छ। अन्तर्राष्ट्रिय टी20 खेलमा सबैभन्दा कम खेलमा 100 विकेट लिने रासिद खानको कप्तानीमा अफगानिस्तान क्रिकेट टिमले आइसिसी टी20 विश्वकप अन्तर्गतका खेलमा एकदमै अब्बल राम्रो प्रदर्शन गरेको देखिन्छ। पहिलोचोटि सेमिफाइनलमा पुगेको छ। अफगानिस्तानको सेमिफाइनलको खेल दक्षिण अफ्रिकासँग 2024 जुन 27 गते ब्रायन लारा स्टेडियममा नेपाली समयअनुसार बिहान 6:15 एएममा रहेको छ। दर्शकबिन, अफगानिस्तानका क्रिकेट टिमका कप्तान रासिद खानले नेपाल क्रिकेट टिमको खुलेरै तारिफ गरेका छन्। प्रेस मिटमा बोल्दै उनले नेपाल क्रिकेट टिमको प्रदर्शन राम्रो भएको बताएका छन्। उनले सेमिफाइनलमा हामीले नेपाल क्रिकेट टिमबाट केही सिक्नुपर्ने बताएका छन्। नेपाल क्रिकेट टिम र अफगानिस्तान क्रिकेट टिमको ब्याटिङभन्दा बलिङ एकदमै राम्रो प्रदर्शन भइरहेको देखिन्छ। दर्शकबिन, के अफगानिस्तानले दक्षिण अफ्रिकालाई सेमिफाइनलमा जित्न सक्ला त? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, नेपाल क्रिकेट टिमले दक्षिण अफ्रिकासँग हार बेहोर्न पुगे पनि नेपाल क्रिकेट टिमले एकदमै राम्रो प्रदर्शन गर्न सफल रहेको थियो। एक रनले नेपालले हार बेहोर्न पुगेको नेपालबाट केही सिक्नुपर्ने उनीहरूले बताएका हुन्। अन्तर्राष्ट्रिय टी20 खेलमा सबैभन्दा कम खेलमा 100 विकेट लिने रासिदपछि दोस्रो स्थानमा नेपाल क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने हुन्। रासिद खानले 53 खेलमा 100 विकेट चट्काउन सफल रहेका थिए भने सन्दीपले 54 खेलमा 100 विकेट चट्काउन सफल रहेका हुन्। दर्शकबिन, अब कुरा गरौँ आइसिसी टी20 विश्वकप 2024को सेमिफाइनलको कुरा। जुन 27 नेपाली समयअनुसार बिहान 6:15 एएममा अफगानिस्तान र दक्षिण अफ्रिकाबीच सेमिफाइनलको खेल रहेको छ। ब्रायन लारा स्टेडियममा खेल हुन गइरहेको छ। फाइनलको यात्रा कसले तय गर्ला? दर्शकबिन, आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, दक्षिण अफ्रिकाका भरपर्दा खेलाडी क्विन्टन डिकक ब्याटिङमा रोक्न सक्छन् भने अफगानिस्तानले फाइनलको यात्रा तय गर्ने देखिन्छ। साउथ अफ्रिकाका भरपर्दा खेलाडी क्विन्टन डिककले चलेको खण्डमा दक्षिण अफ्रिकाले फाइनलको यात्रा तय गर्नेछ। दर्शकबिन, अब चर्चा गरौँ सेमिफाइनलमा पुगेको टिम भारत र टिम इङ्ल्यान्डको बारेमा। जुन 27 नेपाली समयअनुसार साँझ 8:15 जुयाना प्रोभिडेन्स स्टेडियममा भारत र इङ्ल्यान्डको खेल रहेको छ। दर्शकबिन, धेरै क्रिकेट प्रेमीहरूले त भारत फाइनलमा पुग्ने बताएका छन्, तर निकै राम्रो फर्ममा रहेको इङ्ल्यान्डको क्रिकेट टिम पनि इन्डियालाई हराउँदै फाइनलमा पुग्ने देखिन्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, फाइनलमा कुन कुन क्रिकेट टिम पुग्लान् त? दर्शकबिन, फाइनलमा कुन कुन क्रिकेट टिम पुगेको तपाईँ हेर्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।